नमस्कार। कार्यक्रम एनएमबी वित्तीय साक्षरताबाट दैनिक गुजारा, घर व्यवहार, व्यापार, उद्योग व्यवसाय र रोजगारी लगायतका आर्थिक पाटोमा केन्द्रित कार्यक्रम एनएमबी वित्तीय साक्षरतामा तपाईलाई स्वागत छ। यो कार्यक्रम अबदेखि रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म प्रसारण हुनेछ। एनएमबी ब्याङ्कको प्रायोजनमा तयार पारिने कार्यक्रम एनएमबी वित्तीय साक्षरतामा वित्तीय शब्दावलीबारे सरल जानकारी, ब्याङ्क तथा वित्तीय क्षेत्रका गतिविधि, उद्यमशीलता विकास, ब्याङ्क वित्तीय संस्थाबाट ऋण पाउने प्रक्रिया र पहुँच सहित आर्थिक र वित्तीय क्षेत्रका जानकारी लिएर आउनेछौँ। साथै आर्थिक र वित्तीय क्षेत्रका प्रमुख घटना पनि हामी कार्यक्रममा समेट्छौँ। वित्तीय साक्षरताको यो यात्रा सँगै सुरु गरौँ। One step at a time, stay tuned. Nepal Rastra Bank, Nepal Bankers Association, निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरू, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स एवं उद्योग परिसंघ लगायत आर्थिक क्षेत्रका विभिन्न संघ संस्थाले हाम्रो कार्यक्रम वित्तीय साक्षरतालाई शुभकामना दिनुभएको छ। कार्यक्रमको सुरुमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले हामीलाई पठाउनु भएको शुभकामना सन्देश।
यो वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम दीर्घकालकै लागि नियमित रूपमा प्रसारण गर्ने जुन सुरुवात गर्न लाग्नु भएको छ, यसको लागि म अत्यन्तै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ब्याङ्किङ क्षेत्र, आर्थिक क्षेत्रमा कतिपय कुराहरू चाहिँ अलिकति नौला पनि हुन सक्छन्, कतिपय टेक्निकल शब्दहरू, प्राविधिक शब्दहरू प्रयोग भइरहेको हुन्छ, त्यो सबैले बुझ्न सकिँदैन र कतिपय कुराहरू हामीलाई सामान्य जस्तो लागे पनि त्यसको वास्तविक व्यावहारिक पक्ष हामीलाई थाहा नभइरहेको हुन सक्छ। त्यसकारण वित्तीय साक्षरता अत्यन्तै जरुरी विषय छ, अत्यन्तै आवश्यक विषय छ, जसको लागि यो सुरुवात जुन गर्नुभएको छ यो अत्यन्तै राम्रो विषय छ। हाम्रा टार्गेट ग्रुपहरू कुन कुन हुन्, को को हुन्, हैन, मार्जिनलाइज मान्छेहरू को को हुन्, अनब्याङ्क्ड पपुलेसन कस्तो हो, तिनलाई हामीले कसरी चाहिँ एड्रेस गर्ने, वित्तीय साक्षरतामा कुन कुन प्रदेश अलिक पछि छ, यी सबै कुराहरू हाम्रा अध्ययनले आइडेन्टिफाई गरेर त्यही अनुसारको नीति हामीले लिएका छौँ। यो वित्तीय साक्षरता अत्यावश्यक विषय छ, सबैले जान्नुपर्ने छ, हैन। बचत कसरी गर्ने, गरेको बचतलाई कसरी सदुपयोग गर्ने, कसरी लगानी गर्ने, त्यसै गरी व्यवसाय गर्ने व्यक्तिहरूले पनि त्यो व्यवसायको लागि स्रोत कसरी जुटाउने, ब्याङ्क वित्तीय संस्थाहरूले प्रयोग गर्ने विभिन्न किसिमका शब्दावलीहरूको बारेमा पनि सबैले कसरी जानकारी लिने, ब्याङ्कहरूसँग कस्ता कस्ता प्रडक्टहरू छन्, कर्जामा पनि विभिन्न किसिमका प्रडक्टहरू हुन्छन्, तिनलाई कसरी बुझ्ने, तिनको ब्याजदर के हो, ब्याजदरका प्रकार कस्ता कस्ता हुन्छन्, त्यस्तै निक्षेपमा पनि विभिन्न किसिमका निक्षेप हुन्छन्, कस्तो निक्षेपमा राख्दा आफूलाई उपयुक्त हुन्छ। वित्तीय शिक्षा मार्फत विद्यार्थी, स्कुल कलेज लगायत महिला, त्यसै गरी बाहिरबाट विप्रेषण पठाउने व्यक्तिहरू, उनका घर परिवार सबैमा पुर्याउने प्रयास गरिरहेछौँ। यो प्रयासमा हाम्रो एउटा महत्त्वपूर्ण पार्टनर हामीले पहिचान गरेको चाहिँ सञ्चार क्षेत्र हो। यो कार्यक्रम अगाडि बढाउन लाग्नुभयो, अत्यन्तै खुसी लागेको छ। यहाँहरूको यो कार्यक्रमको अत्यन्तै सफलता रहोस्, सफल रहोस्। राष्ट्र ब्याङ्क र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
गभर्नर अधिकारीको शुभेच्छापछि अबको पालो उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको सन्देशको।
आम नागरिकलाई वित्तीय रूपमा साक्षर बनाउने अभिप्रायले रेडियो कान्तिपुरले सुरु गर्न लागेको वित्तीय साक्षरता कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वित्तीय साक्षरता भनेको बैंक, बीमा तथा पैसाका कुरा मात्र नभएर तपाई हामी सबै नागरिकलाई अत्यावश्यक विषय हो। हरेक व्यक्तिले दैनिक गरिने क्रियाकलाप र त्यसमा जोडिएको आर्थिक लेनदेनको विषयहरू वित्तीय साक्षरताका विषय हुन्। वित्तीय साक्षरता अन्तर्गत वित्तीय क्रियाकलापहरूको बारेमा ज्ञान प्रदान गर्नु, वित्तीय निर्णयहरू लिन सक्ने बनाउनु, साथै व्यक्तिहरूले बैंक बचत खाता खोल्न, बचत गर्न, ऋण लिन, ब्याजदर, बीमा, बजार अध्ययन र वित्तीय योजनाहरू तथा निर्णयहरू गर्न सक्ने क्षमता प्राप्त जस्ता विषयहरू वित्तीय साक्षरता अन्तर्गत पर्दछन्। यस कार्यक्रमले नागरिकलाई वित्तीय साक्षरताका यावत विषयहरूमा सचेत गराउन सकोस्, त्यसमा उल्लेख्य सफलता हासिल गरोस् भन्दै पुनः कार्यक्रमको सफलताको कामना गर्दछु। धन्यवाद।
हामीलाई नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले पनि शुभकामना सन्देश दिनुभएको छ।
यो अत्यन्त समय सान्दर्भिक कार्यक्रम हो। यसको सफलताको लागि म शुभकामना दिन्छु। साथै यसको प्रायोजक गर्ने एनएमबी ब्याङ्कले पनि एउटा सही विषयवस्तुलाई अगाडि बढाएर ब्याङ्किङ सेक्टरको लागि अहिले आवश्यकता पर्ने भनेको पनि वित्तीय साक्षरता हो। उहाँहरूलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। आजको दिन नेपालमा वित्तीय साक्षरताको आवश्यकता अत्यन्त महत्त्वपूर्ण रहेको देखिन्छ। अहिलेसम्मको तथ्याङ्क अनुसार झन्डै कति 57.9% सम्म मात्र हाम्रो वित्तीय साक्षरता देखिएको छ। वित्तीय साक्षरताको अभावमा व्यक्तिहरूको फाइनेन्सियल प्लानिङ जुन उहाँहरूले आफ्नो व्यक्तिगत जीवनमा गर्नुहुन्छ नि, त्यसले नकारात्मक परिणामहरू दिइरहेको देखिन्छ। जस्तै भनौँ न, अब मिटर ब्याजको समस्याहरू, जुन एउटा घर सम्पत्ति धितो राखेर उच्च ब्याज दरमा लिने, उच्च ब्याज दरमा पनि सानोतिनो कर्जाहरू लिएर इभन घर सम्पत्तिसम्म बेच्नु परेको अवस्था छ। यो सबैको निदानको लागि वित्तीय साक्षरता चाहिन्छ। वित्तीय साक्षर भइसकेपछि व्यक्तिले आफ्नो जीवन यापन गर्नलाई अत्यन्त सहजता महसुस गर्छ। ऊ ब्याङ्किङ प्रणालीमा पनि प्रवेश गर्छ। हामी कहाँ यत्रो ब्याङ्किङ प्रणाली गाउँ गाउँमा पुग्ने अवस्थामा पुगिसकेको छ। बाहिर अनावश्यक व्यक्तिहरूसँग कर्जा लिएर आफ्नो आवश्यकता टार्नुभन्दा कमसेकम ब्याङ्किङ सेक्टर तथा अन्य वित्तीय सेक्टरहरूमा सम्पर्क गरेर यदि उसले कर्जा लिन्छ भने उसले धेरै ठुलो समस्याको सामना गर्नु पर्दैन। त्यसर्थ अहिलेको समयमा यो वित्तीय साक्षरता कार्यक्रमको अति नै आवश्यकता महसुस गरेको छु र यो सञ्चालन गर्न लागेकोमा रेडियो कान्तिपुरलाई पुनः बधाई दिन र शुभकामना दिन चाहन्छु।
कार्यक्रम एनएमबी वित्तीय साक्षरतालाई उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले पनि शुभकामना सन्देश पठाउनु भएको छ।
रेडियो कान्तिपुर 96.1 ले सुरु गरेको यो वित्तीय साक्षरता कार्यक्रम एकदमै राम्रो कार्यक्रम छ। यसको हामीले एकदम आवश्यक पनि छ, हामीलाई यो महसुस भएको छ, किनभने साधारण जनताहरूले यो वित्तीय कुराहरू नबुझ्ने भएकोले यो साक्षरता कार्यक्रमले धेरै नै राम्रो प्रभाव पार्छ जस्तो हामीलाई लाग्छ। नेपाल सरकारले पनि विभिन्न कार्यक्रमहरू ल्याइराखेका हुन्छ जनताको सुविधाको लागि, तर त्यो वित्तीय साक्षरता नहुँदाखेरि जनताले पाइराखेका हुँदैन र यसको जानकारी पनि हुँदैन। तर त्यही कारणले यो साक्षरता कार्यक्रमले पनि ठुलो राम्रो प्रभाव पर्छ भन्ने हामीले महसुस गरेका छौँ र यस्ता कार्यक्रमहरू निरन्तर भइराख्नुपर्छ। रेडियोमा मात्र होइन, अरू कार्यक्रमहरूमा पनि वित्तीय साक्षरताको धेरै आवश्यकता जनताले महसुस गरेको छ। यसको लागि म रेडियो कान्तिपुर 96.1 लाई धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु।
कार्यक्रम एनएमबी वित्तीय साक्षरतालाई शुभकामना दिनुहुने उहाँहरू सबैप्रति आभार व्यक्त गर्दै कार्यक्रम निर्माणमा सहयोग गर्नुभएकोमा एनएमबी ब्याङ्कलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। कार्यक्रममा अब हामी ब्याङ्क तथा वित्तीय संस्थाबाट कालो सूचीमा पर्नु भनेको के हो र यसको कानुनी र सामाजिक असर के हुन्छ भन्ने बारेमा तपाईहरूलाई जानकारी दिनेछौँ। गत आर्थिक वर्ष 2080-81 मा मुलुकभर 52,303 जना ऋणीहरू कालो सूचीमा परेका छन्। कर्जा सूचना केन्द्रको तथ्याङ्क अनुसार एकै वर्षमा 52,000 भन्दा बढी ऋणीहरू कालो सूचीमा परेका हुन्। आर्थिक शिथिलताका कारण कतिपय ऋणीहरू समयमै ऋण तिर्न असमर्थ भएको टिप्पणी छ। कालो सूचीमा पर्दाको कानुनी र सामाजिक बाटोको अवस्थाबारे पर्याप्त जानकारी नहुँदा पनि कालो सूचीमा पर्ने गरेको अर्थविदहरू बताउँछन्। कोभिड-19 पछि अर्थतन्त्रमा परेको प्रभाव, पछिल्लो दुई आर्थिक वर्षको मन्दी लगायतका कारण कालो सूचीमा पर्ने ऋणीहरू बढेका छन्। ऋणीहरूले समयमै ऋण नतिर्दा यसको सीधा असर भने बैंक वित्तीय संस्थामा परेको छ। बैंक तथा वित्तीय संस्थामा कालो सूचीमा कसरी परिन्छ, यस विषयमा जानकारी दिनका लागि हामीसँग हुनुहुन्छ कर्जा सूचना केन्द्रका प्रवक्ता विजय कुँवर।
कुनै व्यक्ति या संस्थाले ऋण लिएको छ भने उसले आफ्नो लिएको कर्जाको सावा वा सावाको कुनै किस्ता ब्याजहरू भुक्तानी मिति एक वर्ष नागेमा, त्यसरी एक वर्षसम्म नागेमा उसले समयमा नतिरेमा, एक वर्ष नभए नतिरेमा, एक वर्ष पुराएमा पनि वित्तीय संस्थाले कालो सूचीमा राख्ने निवेदन पठाउने गर्छ। त्यसरी ऋणीहरू कालो सूचीमा पर्न सक्छन्। र ऋण लिइसकेपछि पनि फेरि यस्ता व्यक्ति या वित्तीय संस्थाहरूले कुनै पनि ऋण वित्तीय संस्थाबाट लिए भने आफूले लिएको ऋणको सदुपयोग गर्नु पर्यो। त्यसको दुरुपयोग गर्यो भने जस्तो इङ्ग्लिसमा डाइभर्सन अफ फन्ड भनिन्छ, त्यो जुन प्रयोजनको लागि लिएको त्यो कर्जा सावा त्यसलाई सही ठाउँमै लगानी गर्नुपर्ने हुन्छ। यदि गरिएको देखिएन भने वित्तीय संस्थाले त्यस्तो अवस्थामा पनि कालो सूचीमा राख्ने गर्दछ। र फेरि अर्को पनि कुरा के छ भने यदि आफूले सामानहरू धितोमा वित्तीय संस्थालाई राखिएको छ भने त्यस्तो धितोमा राखेको सामानको पनि सुरक्षा गर्नुपर्छ। दुरुपयोग गर्नुभयो भने त्यो सम्पत्तिको सुरक्षा गरेर राख्ने कर्तव्य पनि कर्जा लिने व्यक्ति या संस्थाको हुन जान्छ।
त्यस्तो नगरेको पाइएमा पनि उसलाई कालो सूचीमा राख्ने प्रावधान छ। र अर्को कुरा, ऋण लिइसकेपछि वित्तीय संस्थामा सम्पर्कमा आइराख्नु पर्यो। भागा नआएको त छुट्टै कुरै भयो, तर सम्पर्कमा नआएको खण्डमा पनि 90 दिनसम्म सम्पर्कमा नआउने त्यस्ता गर्नु भएन। वित्तीय संस्थाबाट ऋण लिइसकेपछि उहाँसँग गएर सल्लाह परामर्श लिने, लिइसकेपछि वित्तीय संस्थालेहरूले पनि आफूले दिएको ऋणलाई फेरि रिस्ट्रक्चरिङ, रिसेड्युलिङ भन्छ, त्यस्तो गरेर फेरि केही समय थप समय उहाँहरूले उपलब्ध पनि गराउन सक्नुहुन्छ। त्यही भएर त्यसबाट दूर हुनुभन्दा पनि कसरी समाधान गर्न सकिन्छ भनेर परामर्श लिन सक्नुहुन्छ। आफूले कुनै चेक जारी गरिएको छ भने खातामा पर्याप्त रकम छैन भने बाउन्सको केसमा कालो सूची पर्ने गर्दछ र त्यो जारी गरिसकेपछि त्यो चेकको भुक्तान नभइकन आफूले त्यसको खाता, आफ्नो खाता बन्द गर्नु हुँदैन। बन्द गरेमा पनि फेरि आफूलाई नै कालो सूची पर्ने अवस्था आउन सक्छ। र अर्को पनि फेरि चेक जारी पनि गर्ने र फेरि पैसा भुक्तान रोक्का पनि गरिदिने, त्यस्ता पनि अवस्थाहरू सिर्जना गरिदिनु हुँदैन। आफूले चेक जारी गरिसकेपछि खातामा रकम पर्याप्त छ कि छैन, कति समयसम्म मैले दिन सक्छु, कतिको भाका राखेर दिने, चेक दिइसकेपछि त्यो खाता बन्द गर्ने कि नगर्ने, गर्नु हुन्छ कि हुँदैन, त्यो भुक्तानी भइसक्यो कि भइसकेन, यी सबै यावत कुराहरूलाई मनन गरेर मात्र यस्ता कार्यहरू अगाडि बढाउनुपर्छ। गलत हस्ताक्षर पनि गर्नु भएन। गलत हस्ताक्षर गरेको, जानी जानी गलत हस्ताक्षर गरेर अरूलाई दुःख दिने काम त्यस्तो गरियो भने पनि कालो सूचीमा पर्ने अवस्था आउन सक्छ। अब कानुनी र सामाजिक पाटोमा हेर्दाखेरि जस्तै कानुनी रूपमै कालो सूची परिसकेपछि व्यक्ति या संस्थाको खाता बन्द छोटाउने गर्ने भन्ने निर्देशन छ। तर वित्तीय संस्थामा कुनै पनि वित्तीय संस्थामा आफ्नो खाताहरूसम्म नै ती सबै रोक्का हुँदैन। अब त्यहाँ कुनै आफ्नो कारोबार गर्न पाइँदैन, आफूले पैसा झिक्न पाइँदैन, आफूलाई भोगचलन गर्न केही पनि बन्देज भयो। आफूले कुनै नयाँ फेरि ऋण लिन्छु भने पनि त्यसमा पनि बन्देज भयो। ऋण फेरि नयाँ व्यवसाय गर्छु भनेर फेरि पनि कालो सूचीमा भइराखेको छ भने फेरि त्यस्तो पनि ऋण लिन नपाउने, सोटाउने बन्द भयो। र अझै धेरै कडा अझै प्रस्तुत गर्न सक्ने प्रावधान राखेको छ राष्ट्र ब्याङ्कले। यदि त्यस्ता व्यक्ति या संस्था कालो सूचीमा परेका छन् भने उनीहरूलाई अझै बढी कडा सजाय भनौँ, निषेध गर्ने, एउटा पासपोर्ट नै दफतसम्म गर्ने, जारी नगर्ने र विदेश आउजाउसम्म बन्द गर्न सक्ने, त्यसरी दफत गर्न सक्नेसम्म त्यो प्रावधान पनि राखिदिएको छ। र समाजमा त अब यो कालो सूचीमा परेको भन्ने बित्तिकै नेगेटिभ यसले त ठगेको रहेछ भन्ने जस्तो मनसाय बुझिने भएको हुनाले यसबाट बच्न सामाजिक रूपबाट पनि पर्यो र कानुनी रूपबाट त भइ नै हाल्यो।
बैंक वित्तीय संस्थाको कालो सूचीमा पर्नु भनेको कानुनी कारबाहीको भागीदार मात्रै होइन, यसले सामाजिक असर र समग्र वित्तीय अर्थतन्त्रलाई पनि गम्भीर असर गरिरहेको हुन्छ। तसर्थ यसतर्फ हामी समयमै सचेत बनौं भन्न चाहन्छौं। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब पालो भएको छ छोटो व्यावसायिक विश्रामको। ब्रेकपछि हामी मुलुकको वित्तीय अवस्थाबारे नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसीसँग गरिएको छोटो कुराकानी लिएर आउनेछौँ। साताका केही आर्थिक र वित्तीय समाचार पनि हुनेछ। कार्यक्रम एनएमबी वित्तीय साक्षरता सुन्दै गर्नुहोला। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। मुलुकको आर्थिक र वित्तीय क्षेत्र अहिले पनि जोखिमकै अवस्थामा छ। उद्योग व्यवसाय अपेक्षा अनुसार चल्न सकेका छैनन्। आर्थिक र वित्तीय क्षेत्रमा अहिले अवस्था कस्तो छ भनेर हामीले ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसीसँग कुरा गरेका छौँ।
2-3 वर्ष यता मुख्य रूपमा यो कोभिड पछाडिको समयमा नेपालको अर्थतन्त्र केही अप्ठ्यारो अवस्थाबाट, असहज अवस्थाबाट गुज्रिरहेको अवस्था छ। अहिले भन्नुपर्दाखेरि अब गत वर्षको आर्थिक वृद्धि दर 3.8%मा सीमित हुन पुगेको छ। त्योभन्दा अगाडिको वर्ष 2% भन्दा अगाडिको थियो। भन्दाखेरि आर्थिक रूपमा हेर्ने हो भने पछिल्ला 2 वर्षहरू केही अप्ठ्यारा स्थितिहरूबाट गुज्रिरहेको अवस्था छ। र त्यो भनिरहँदाखेरि तर बाह्य क्षेत्रको स्थिति चाहिँ नेपालमा गत एक वर्षमा उल्लेखनीय रूपमा फेरि सुधार हुँदै गएको अवस्था हामीले पाउँछौँ। रेमिटेन्सको भित्रिने क्रम राम्रै भइरहेको हामी देख्छौँ। गत वर्ष करिब करिब 16% दरले चाहिँ रेमिटेन्स आप्रवाहमा वृद्धि भएको हामी पाउँछौँ, जसले गर्दाखेरि नेपालको विदेशी मुद्राको सञ्चित चाहिँ 15 अरब डलरभन्दा बढी पुगिसकेको अवस्था छ। त्यो सायद नेपालको इतिहासमै पहिलोपल्ट बढी विदेशी मुद्राको सञ्चित बढ्न गएको हो, जसले चाहिँ बाह्य क्षेत्रको अवस्थालाई चाहिँ सुदृढ भएको देखाउँछ। र ब्यालेन्स अफ पेमेन्ट पनि अहिले 500 अरबभन्दा माथिको स्थितिमा छ। र केही मात्रामा अब टुरिस्टहरूको बढ्ने सङ्ख्या पनि बढेको छ, पर्यटनमा पनि केही आशाका ऊहरू देखिया छन् र सँगसँगै IT सेक्टरमा पनि केही राम्रो इम्प्रुभमेन्टहरू हामी देखिरहेछौँ। सँगसँगै यो ऊर्जा क्षेत्र स्पेसली यो हाइड्रो पावरमा पनि वृद्धिहरू भइरहेछ। तर त्यो भइरहँदाखेरि इन्डस्ट्रियल सेक्टरमा चाहिँ ग्रोथ हुन सकिरहेको छैन। स्पेसली अहिले चाहिँ यो निर्माण व्यवसायको सेक्टर छ, त्यहाँ चाहिँ अलि समस्या देखिरहेको छ।
बैंक वित्तीय संस्थामा लगानी योग्य रकम अधिक तरलता झन्डै 7 खर्ब 6 भनिएको छ। कर्जा प्रवाह गर्नलाई समस्या छ हो अहिले?
यस्तो छ, अहिले हामीले सम्पूर्ण ब्याङ्किङ सिस्टमले करिब करिब 6,452 अर्ब रुपियाँको चाहिँ यो निक्षेपलाई सङ्कलन गरेर परिचालन गरिरहेको छ। त्यो भइरहँदाखेरि करिब करिब 5,173 अर्बको चाहिँ हामीसँग अहिले कर्जा विस्तार गरेका छौँ। कर्जा छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको व्यवस्था अनुसार ब्याङ्कहरूले आफूले प्राप्त गरेको पुरा निक्षेपको 90% सम्म चाहिँ कर्जा प्रवाह गर्न सक्ने प्रावधान छ। त्यो प्रावधानलाई हेर्ने हो भने हामीले अहिलेको अवस्थामा यो कर्जा निक्षेपको रेसियो चाहिँ 79% जति छ। त्यसलाई चाहिँ 90% सम्म लान सक्ने अवस्थामा हुँदाखेरि ब्याङ्कहरूसँग करिब करिब 600 अरबभन्दा बढीको चाहिँ कर्जा लगानी गर्ने योग्य रकम चाहिँ थुप्रिएर रहेको अवस्था छ।
आम नागरिकले बुझ्ने गरी भनिदिनुहोस् न, कस्ता कस्ता क्षेत्रमा लगानी गर्छ ब्याङ्कले?
ब्याङ्कले आजको दिनमा नेपालका कमर्सियल ब्याङ्कहरू, अब थुप्रै खालका ब्याङ्कहरू छन्, विकास ब्याङ्क छन्, फाइनेन्स कम्पनीहरू छन्, सँगसँगै यता यो माइक्रो फाइनेन्स हेर्ने ब्याङ्कहरू पनि छन्, इन्फ्रास्ट्रक्चर ब्याङ्क छन्। भन्दाखेरि ब्याङ्कहरूले आफ्ना विभिन्न खालका क्षेत्रहरूमा चाहिँ लगानी गर्ने हुन्छ। भनौँ अब एकदम साना साना माइक्रो फाइनेन्सका लागि जस्ता कृषिका गाई पालन, भैँसी पालन जस्ता 50,000का 1 लाखसम्मका त्यस्ता लोनदेखि लिएर आएर पाँचौँ अरबसम्मका सिमेन्ट फ्याक्ट्रीहरू, हाइड्रो पावर सेक्टरहरू जस्ता सेक्टरहरूमा पनि ब्याङ्कले लगानी गर्छ। त्यसमा अब शिक्षाको क्षेत्र होला, कृषि क्षेत्र होला, निर्माणका क्षेत्रहरू होलान्, साना साना खुद्रा व्यापारहरू होलान्, सबै किसिमका सेक्टरहरूमा चाहिँ ब्याङ्कहरूले आफ्नो आफ्नो किसिमले चाहिँ लगानी आफ्नो पोलिसी अनुसार, आफ्नो एउटा नीति अनुसार चाहिँ, लगानीका नीति अनुसार चाहिँ हामी लगानी गरेर हुन्छौँ।
बैंक वित्तीय संस्थामा आम नागरिकको पहुँच विस्तार गर्नका लागि अथवा कर्जा सहज रूपमा पाउनका लागि के के प्रक्रिया पुरा गर्नुपर्छ, सर्वसाधारण नागरिकले बुझ्ने गरी भनिदिनु न।
सबभन्दा पहिलो कुरो त ब्याङ्कले गर्ने सबैतिरबाट छरिएर रहेको पुँजीलाई निक्षेपको रूपमा लिएर आएर अनि त्यसलाई चाहिँ हामीले चाहिँ कर्जा विस्तार गर्ने हो अथवा कर्जा लगानी गरेर चाहिँ किसिमको चाहिँ आर्थिक क्षेत्रको उसको लागि चाहिँ काम गर्ने हो। अब यो प्रोसेसमा चाहिँ हामीले लिएको डिपो जुन निक्षेप छ त्यसलाई हामीले फिर्ता गर्नुपर्ने हुन्छ र त्यसै निक्षेपकै आधारमा हामीले लगानी गर्नुपर्ने हुँदाखेरि चाहिँ सबभन्दा मुख्य कुरो भनेको चाहिँ ब्याङ्कले लगानी गरेको रकम चाहिँ फिर्ता हुने एउटा सुनिश्चितताको आवश्यकता पर्दछ। किनभने त्यो हामीले लगानी गरिसकेपछि त्यसबाट फिर्ता आइसकेपछि त्यो चाहिँ हामीले डिपोजिटरले मागेको बेलामा, निक्षेपकर्ताले मागेको बेलामा चाहिँ हामीले उहाँहरूलाई फिर्ता गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले कुनै पनि क्षेत्रमा कुनै पनि व्यापार व्यवसायमा लगानी गर्ने कि नगर्ने भनेर भन्नुपर्दाखेरि त्यो व्यापारले चाहिँ त्यो व्यवसाय जसको लागि कर्जा माग भएको छ त्यसले चाहिँ आफै एउटा किसिमको चाहिँ त्यो व्यवसाय गरिसकेपछि त्यसबाट प्राप्त हुने मुनाफा, त्यसबाट प्राप्त हुने क्यास फ्लोले चाहिँ ब्याङ्कको कर्जालाई तिर्नलाई सक्षम हुन सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ हामीले मुख्य रूपमा हेर्ने गर्छौँ।
चालु आर्थिक वर्षका लागि मौद्रिक नीतिमा केही सहजीकरण गरिएको छ। अर्थतन्त्र अलिकति चलायमान हुने अपेक्षा गर्न सकिन्छ, अहिले आम नागरिकमा कर्जा विस्तार हुने अपेक्षा गर्न सकिन्छ अहिले चाहिँ?
अब अहिलेको मौद्रिक नीतिले करिब करिब 12.5%को चाहिँ 12.5%को चाहिँ कर्जा विस्तार हुने लक्ष्य चाहिँ राखेको छ। गत वर्ष र त्योभन्दा अगाडिको वर्षमा खासै नेपालमा कर्जाको विस्तार हुन सकेन, 3%, 5.5%को हाराहारीमा भएको थियो भने योपालि 12.5% हुनको लागि जुन आवश्यक किसिमका व्यवस्थाहरू केही रूपमा चाहिँ मोनिटरी पोलिसीले गरिएको छ र त्यस कारणले चाहिँ अब केही यसमा कर्जा विस्तार चाहिँ केही बढ्ने हामीले एउटा किसिमले आश चाहिँ गर्न सक्छौँ। त्यसको लागि अब अलिकति क्यापिटलका कुराहरू छन्, ब्याङ्कहरूको अहिलेको खराब कर्जाको स्थितिका कुराहरू छन्, जस्ता कुराहरूलाई केही मात्रामा चाहिँ मोनिटरी पोलिसीले एड्रेस गरेर चाहिँ त्यसले केही खुकुलो किसिमको चाहिँ मोनिटरी पोलिसी आएको अवस्था छ। त्यसले चाहिँ र सँगसँगै अहिले जुन किसिमले चाहिँ ब्याङ्कहरूको ब्याज चाहिँ घट्ने क्रम जारी भएको छ, अहिले कर्जाको लगानीको एभरेज ब्याज दर चाहिँ एकल अङ्कमा आइसकेको अवस्था छ भन्दाखेरि त्यसले पनि अब कर्जा व्यवसाय गर्नेहरूलाई प्रोत्साहित गरेर कर्जा बढ्नुपर्ने स्थिति हामी देख्छौँ।
तपाईँ ब्याङ्कर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, यो सँगसँगै एनएमबी ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत CEO पनि हुनुहुन्छ। तपाईँको ब्याङ्कले कस्ता कस्ता क्षेत्रमा ऋण प्रवाह गरिरहेको छ?
अब एनएमबी ब्याङ्कको कुरो गर्नु पर्दाखेरि हामी धेरै अगाडिदेखि नै अलिकति यो सस्टेनेबल ब्याङ्किङ, दिगो ब्याङ्किङको एउटा अवधारणा लिएर हामी काम गर्दै आइरहेछौँ। त्यसकारण हाम्रो मुख्य रूपमा चाहिँ कर्जा प्रवाह गर्दाखेरि चाहिँ अलिकति यस्ता उत्पादनशील क्षेत्रहरूमा हामी बढी कर्जा प्रवाह गर्ने लक्ष्य लिएर अगाडि बढिरहेछौँ। मुख्य रूपमा हामीले अहिले गरेको भन्दाखेरि यो जुन ऊर्जा क्षेत्र, त्यसमा पनि मुख्य रूपमा हाइड्रो पावर र सँगसँगै केही अरू अल्टरनेट जस्तो सोलर र त्यो बाहेकका अरू नवीकरणीय ऊर्जाका कर्जाहरूमा हाम्रो मुख्य रूपमा लगानी रहेको छ। त्यो सँगसँगै हामीले शिक्षा क्षेत्रमा, कृषि क्षेत्रमा, सँगसँगै अरू पर्यटन जस्ता क्षेत्रहरू जसले चाहिँ नेपालको पूर्ण रूपमा चाहिँ यो आर्थिक विकासको लागि र यो रियल इकोनोमिक सेक्टरहरू छन्, त्यस्ता सेक्टर्सहरूमा चाहिँ बढी लगानी गरेर चाहिँ त्यसबाट चाहिँ ओभरअल इकोनोमीलाई र हामीले यहाँका अरू क्षेत्रहरूलाई पनि सहयोग हुन सक्ने खालको एउटा चाहिँ इकोसिस्टम बिल्ड हुने सक्ने खालका क्षेत्रहरू र हामीले साना साना एसएमई, माइक्रो एसएमईहरू थुप्रै लगानी गरेका छौँ।
युवाहरूलाई स्वदेशमै रोजगारी सृजना गर्न, उद्यमशीलता विकासका लागि चाहिँ ब्याङ्कले कस्ता कस्ता क्षेत्रलाई प्राथमिकता राखेको छ?
र युवाहरूलाई नेपालमै रहनको लागि, उहाँहरूको आकर्षणको लागि गर्ने सेक्टर्सहरू त मुख्य रूपमा चाहिँ अब अहिले यसो हेर्दाखेरि IT सेक्टरलाई पनि देखिएको छ र त्यो सँगसँगै यहाँको इम्प्लोइमेन्ट जेनेरेसन हुनको लागि चाहिँ यहाँको निर्माण क्षेत्र भनौँ, इन्फ्रास्ट्रक्चरसँग रिलेटेड कन्स्ट्रक्सन सेक्टर्सहरूले चाहिँ राम्रो पर्फर्मेन्स गर्नुपर्ने हुन्छ, जसले चाहिँ नेपालको इम्प्लोइमेन्टमा राम्रो योगदान गर्न सक्छ। र हामीले गरिरहेको सेक्टरहरूले चाहिँ डिरेक्टली इन्डिरेक्टली यस्ता इम्प्लोइमेन्ट जेनेरेसनलाई चाहिँ सहयोग गर्ने भएको हुनाले चाहिँ हामीले अहिले जुन सेक्टर्सहरू छन् त्यसमा सबै लगानी गरिरहेको छौँ। पछिल्लो समय केही अगाडि हामीले पहिलोपल्ट नै हामीले यो बाहिरबाट फर्केका माइग्रेन्ट वर्कर्स, जुन रिटर्नी माइग्रेन्ट भनिन्थ्यो, उहाँहरूलाई पनि गर्ने कर्जाको साना साना खालका महिलाहरूलाई पनि कर्जाको व्यवस्था गरिरहेछौँ। हामी सँगसँगै हाम्रो माइक्रो फाइनेन्स कम्पनी पनि, हाम्रो सब्सिडी कम्पनी पनि छ, त्यहाँबाट पनि हामी यस्ता लगानीहरूलाई चाहिँ केन्द्रित गरिरहेछौँ।
उहाँ हुनुहुन्थ्यो नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष एवं एनएमबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुनिल केसी। आर्थिक र वित्तीय अवस्थाबारे हामीसँग कुराकानी गर्नुहुँदै। अब भने हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा यो साताका केही महत्त्वपूर्ण समाचारहरू। निक्षेपको ब्याजदर लगातार घटेसँगै ऋणको ब्याजदर पनि एकल अङ्कमा झरेको छ। गत असारमा वाणिज्य ब्याङ्कहरूको कर्जाको औसत ब्याजदर 9.33% रहेको राष्ट्र ब्याङ्कको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले देखाएको छ। यो पछिल्लो 30 महिना यताकै कम हो। 2078 माघमा वाणिज्य ब्याङ्कहरूको यस्तो ब्याजदर 9.44% थियो। त्यस यता कर्जाको ब्याजदर निरन्तर बढेर 2079 फागुनमा सबैभन्दा धेरै औसत 13.03% पुगेको थियो। त्यसपछि कर्जाको ब्याजदर निरन्तर घटिरहेको छ। हरेक महिना रेमिट्यान्स उच्च अङ्कले बढिरहेको, आयात घटेकाले कर्जाको माग बढ्न नसकेको लगायतका कारण ब्याङ्क तथा वित्तीय संस्थामा अधिक तरलताको स्थिति छ। अहिले पनि ब्याङ्कहरूसँग 7 खर्बभन्दा बढी लगानी योग्य रकम थुप्रिएको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 1 खर्ब 28 अर्ब 37 करोड बराबरका वस्तु आयात भएको छ। सोही अवधिमा 12 अर्ब 22 करोड रुपैयाँको वस्तु निर्यात भएको भन्सार विभागले जनाएको छ। अघिल्लो आर्थिक वर्षको साउनको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा निर्यात 9.63% घटेको छ भने आयातमा 0.67% कमी आएको हो। निर्यात घटेसँगै व्यापार घाटा पनि 0.38% बढेको छ। गत आर्थिक वर्षको साउनमा व्यापार घाटा 1 खर्ब 15 अर्ब 71 करोड रुपैयाँ थियो। चालु आर्थिक वर्षको सोही अवधिमा व्यापार घाटा 1 खर्ब 16 अर्ब 15 करोड रुपैयाँ छ। विभागका अनुसार व्यापारमा आयातको हिस्सा 91.30% छ भने निर्यातको हिस्सा 8.70% छ। विभागका अनुसार साउनमा मात्रै 21 अर्ब 66 करोड 90 लाख रुपैयाँ पेट्रोलियम पदार्थ, बिटुमिन, खनिज तेल लगायतका वस्तु आयात भएको छ। साउनमा 6 अर्ब 18 करोड रुपैयाँको रासायनिक मल आयात गरिएको छ। निर्यात हुने प्रमुख वस्तुमा 1 अर्ब 17 करोड रुपैयाँको गलैँचा, 1 अर्ब 10 करोड रुपैयाँको फलाम तथा स्टील, 94 करोड 21 लाख रुपैयाँको चिया, कफी तथा अन्य मसलाजन्य वस्तु, 91 करोड 43 लाख रुपैयाँको हातले बनाएको धागो छन्। सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लिएको ऋणलाई अनुदानमा परिणत गर्न चिनिया पक्षलाई आग्रह गरेको छ।
अर्थ मन्त्रालयले उक्त ऋणलाई अनुदानमा परिणत गर्न आग्रह गर्दै चिनिया पक्षलाई पत्र लेखेको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्माले उक्त पत्र चीन अन्तर्राष्ट्रिय विकास सहयोग निकायका उपाध्यक्ष याङ वेइकुनलाई हस्तान्तरण गर्नुभयो। पत्र हस्तान्तरण गर्नु अघि अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चीन नेपालको असल छिमेकी भएको र नेपालको अर्थतन्त्रको अवस्थालाई विशेष ध्यान दिँदै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लिएको ऋणलाई अनुदानमा बदल्न चिनिया पक्षलाई आग्रह गर्नुभयो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कानून बमोजिम स्वच्छ र पारदर्शी ढंगले योग्य व्यक्तिलाई धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त गरिने बताउनु भएको छ। धितोपत्र बोर्ड अध्यक्ष नियुक्ति सम्बन्धमा प्रतिनिधि सभामा सांसद प्रेम सुवालले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले धितोपत्र सम्बन्धी ऐनको दफा 7ले निर्दिष्ट गरेको कानूनी प्रक्रिया र विधि बमोजिम अध्यक्ष नियुक्त हुने भन्दै धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिमा कसैले प्रभाव पार्न सक्दैन भन्नुभएको छ। नक्कली कारोबारलाई परिपक्व बनाउन सरकार लागिरहेको पनि अर्थमन्त्री पौडेलले बताउनु भएको छ। यो साताको मुख्य आर्थिक गतिविधिसँगै कार्यक्रम एनएमबी वित्तीय साक्षरता आजलाई यति नै। एनएमबी ब्याङ्कले प्रायोजन गरेको कार्यक्रम वित्तीय साक्षरतालाई तपाईँ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्जमा हरेक सोमबार बिहान 7:30देखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद। शुभ दिन।